नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले 25% आन्तरिक प्रतियोगितात्मकद्वारा शिक्षक बढुवाको लागि एउटा मैले नमुना प्रश्नपत्रको सेट लिएर आएको छु र यो सेट चाहिँ तयार पारेको मिति 2082 साल पुसको महिना 16 गते आज बुधबारको दिन रहेको छ। तह माध्यमिक तह, न्यून माध्यमिक तह र प्राथमिक तह तिनै तहका लागि उपयोगी सेट रहेको छ। सेट चाहिँ 10 रहेको छ साथीहरू। यदि तपाईँ पनि बढुवाको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यस युट्युब च्यानलमा तपाईँ पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ साथीहरू। यस सेटमा मैले भिभिआई प्रश्न उत्तरहरू समावेश गरेको छु र केही प्रश्नहरूको मैले व्याख्या पनि गरेको छु। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार आधारभूत तहको वैकल्पिक शिक्षाका तहहरू कति कक्षासम्म मानिन्छ? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार आधारभूत तहको वैकल्पिक शिक्षाका तहहरू कति कक्षासम्म मानिन्छ? 1 तह, 2 तह, 3 तह र 4 तह। एकछिन अनुमान गर्नुहोला साथीहरू, यस प्रश्नको सही उत्तर के हुन्छ? ओके, 2 तहसम्म मानिन्छ साथीहरू। बी नम्बरको विकल्प सही हुन्छ। प्रश्न नम्बर 2, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2077 अनुसार प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल भएको कक्षा कोठाको व्यवस्था गरिएको छ? 2077 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2077 अनुसार प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल भएको कक्षा कोठाको व्यवस्था गरिएको छ? 0.50 वर्गमिटर, 0.75 वर्गमिटर, 1 वर्गमिटर, 1.25 वर्गमिटर। प्रश्न नम्बर 2 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू के हुन्छ। र यस सेटभरिमा तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभयो, कतिवटा प्रश्न उत्तर मिलाउनु भयो, तपाईँ कमेन्ट पनि गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन जान्छ न्यूनतम भनेपछि 0.75 वर्गमिटर हुन्छ साथीहरू होइन। न्यूनतम भनेपछि 0.75 र अपेक्षित कति अपेक्षा गरिएको छ भने 1 वर्गमिटरको लागि अपेक्षा गरिएको छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। काठमाडौँलाई कहिले साक्षर जिल्ला घोषणा गरियो? 2078 साल 6 को महिना 4 गते, 2078 साल 4 को महिना 6 गते, 2078 साल 6 को महिना 24 र 2078 साल 78 को 5 को महिना 24 गते। प्रश्न नम्बर 3 को सही जवाब के हुन्छ एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 3 को सही जवाब हुन जान्छ ए नम्बरको विकल्प विक्रम सम्वत 2078 साल 6 को महिना असोजको महिना 4 गते। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। सामाजिक सांस्कृतिक दृष्टिले पिछडिएका तथा आर्थिक रूपमा विपन्न खस आदिवासी नागरिकका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। के को व्यवस्था गरिनेछ साथीहरू भने यस प्रश्नको सही जवाब हुन्छ ए नम्बरको विकल्प संरक्षण, सशक्तिकरण वा विकासको लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरेका व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरेका व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षर उत्तर शिक्षा, निरन्तर शिक्षा, वैकल्पिक शैक्षिक कार्यक्रम। ओके, यस प्रश्नको सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प साक्षर उत्तर शिक्षा। आधारभूत प्रौढ साक्षरता शिक्षा यो अनौपचारिक शिक्षाका प्रकारहरू हुन् साथीहरू होइन। आधारभूत प्रौढ साक्षरता शिक्षा हाम्रो 15 देखि 60 वर्षका व्यक्तिहरूलाई निरक्षरलाई दिइन्छ र यसको समयावधि चाहिँ 6 महिनाको हुन्छ साथीहरू, 6 महिनासम्म यो दिइन्छ। साक्षर उत्तर शिक्षा तपाईँको आधारभूत प्रौढ साक्षरता, यो आधारभूत ए नम्बरको आधारभूत प्रौढ साक्षरता पुरा गरिसकेका व्यक्तिहरूलाई साक्षर उत्तर शिक्षा दिइन्छ। यसको समय अवधि 3 देखि 6 महिनासम्म हुने गर्दछ। त्यसपछि साक्षर उत्तर शिक्षा प्राप्त गरेकालाई निरन्तर शिक्षा दिइन्छ। यसको समय अवधि चाहिँ तपाईँको मन्त्रालयले तोके बमोजिम हुनेछ। र वैकल्पिक शैक्षिक कार्यक्रम तपाईँको वैकल्पिक शैक्षिक कार्यक्रम विद्यालयमा अध्ययन गरेका र अध्ययन गरी बिचैमा छोडेका बालबालिकाहरूले दिने शैक्षिक शिक्षालाई वैकल्पिक शैक्षिक कार्यक्रम भनिन्छ। नोट गर्दै जानुहोला साथीहरू, कापीमा भिडियोले रोकेर तपाईँ सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, शिक्षा ऐन 2028 को नौ संशोधन कहिले भयो भनेको छ भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प 2074 साल 7 को महिना 6 गते चाहिँ शिक्षा ऐन 2028 को नौ संशोधन भएको हो। प्रश्न नम्बर 7, प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? एन्ड्रोलोजी, एन्ड्रागोजी, पेडागोजी, ओन्टोलोजी। प्रश्न नम्बर 7 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन जान्छ ए नम्बरको विकल्प एन्ड्रागोजी, एन्ड्रोलोजी भनिन्छ साथीहरू। एन्ड्रोलोजी तपाईँको प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई एन्ड्रोलोजी भनिन्छ। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास केन्द्रको अनुमति, सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? प्रारम्भिक बाल विकास केन्द्रको अनुमति, सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र डी माथिका सबै। प्रश्न नम्बर 8 को सही उत्तर के हुन्छ एकछिन अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प सही रहेको छ साथीहरू, स्थानीय सरकारको हुनेछ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास केन्द्रको अनुमति, सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारको हुनेछ, स्थानीय तहको हुनेछ। प्रश्न नम्बर 9, शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ, कति तोकेको छ भने यस प्रश्नको सही जवाब हुन्छ डी नम्बरको विकल्प 50% चाहिँ शिक्षक सेवा आयोगद्वारा लिने अध्यापन अनुमति पत्रको उत्तीर्णाङ्क चाहिँ 50% तोकेको छ। प्रश्न नम्बर 10, बालकको उमेर हेरी कुन अवस्थालाई चिनिन्छ? बालकको उमेर हेरी भनेको छ शैशव अवस्था, शैशव अवस्था दुईचोटि भएको छैन, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था भने यस प्रश्नको सही जवाब हुन्छ उत्तर बाल्यावस्था भनिन्छ। प्रश्न नम्बर 11, अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तनलाई सिकाइ देखाउँछ भन्ने मान्यता कसको हो? अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन भने यस प्रश्नको सही जवाब हुन्छ बी नम्बरको विकल्प क्रोनबेकले भनेका हुन्। क्रोनबेकले भनेको साथीहरू अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन र अर्को व्यवहारको परिणामबाट व्यवहारमा आउने परिवर्तन हैन, व्यवहारको परिणामबाट व्यवहारमा आउने परिवर्तन गुलिफोर्डले भनेका हुन्। प्रश्न नम्बर 12, सम्बन्धित गाउँ क्षेत्रभित्रका शैक्षिक जनशक्तिको अभिलेख राख्ने कार्य कसको हो? सम्बन्धित गाउँ क्षेत्रभित्रका शैक्षिक जनशक्तिको अभिलेख राख्ने कार्य विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालय विकास कार्यदल, गाउँ शिक्षा समिति। प्रश्न नम्बर 12 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 12 को सही जवाब हुन्छ डी नम्बरको विकल्प गाउँ शिक्षा समितिको कार्य अन्तर्गत पर्दछ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, शिक्षण पेसामा प्रवेश गर्नका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले देखा परेको हो? कहिले देखा परेको भनेको छ। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2068 साल 10 को महिना माघको महिना 25 गतेदेखि देखा परेको छ। प्रश्न नम्बर 14, कुनै पनि व्यक्तिको जीवनयापन गर्न आवश्यक तथा कुनै कार्य, पेसा, विषय, क्षेत्र वा ज्ञानको कार्य सम्पादनसँग सम्बन्धित सिपलाई के भनिन्छ? जीवन उपयोगी सिप, व्यवहार कुशल सिप, रोजगारीमूलक सिप, कुनै पनि होइन। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प व्यवहार कुशल सिप। तपाईँको जीवनयापन गर्नका लागि आवश्यक तथा कुनै कार्य, पेसा, विषय, क्षेत्र वा ज्ञानको कार्य सम्पादनसँग सम्बन्धित व्यवहार कुशल सिप रहेको छ। प्रश्न नम्बर 15, हर्जबर्गको अनुसार प्रेरक स्वास्थ्य सिद्धान्त कहिले प्रतिपादन भएको थियो? 1960 सालमा भएको थियो साथीहरू होइन। कापीमा नोट गर्दै जानुहोला, सन् 1960मा प्रतिपादन भएको थियो। कापीमा नोट गर्दै जानुहोला साथीहरू, भिडियो रोकेर तपाईँहरू कापीमा नोट गर्न सक्नुहुन्छ। अर्को रहेको छ, प्रमाणीकरण तालिममा सहभागी भई 75 देखि 100 अङ्कसम्म प्राप्त गर्ने शिक्षकलाई कुन श्रेणीमा राखिन्छ? विशिष्टता सहितको प्रथम श्रेणी, द्वितीय श्रेणी र सफल।
प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन जान्छ साथीहरू तपाईँको बी नम्बरको विकल्प प्रथम श्रेणी अन्तर्गत राखिन्छ। तपाईँको प्रथम श्रेणी 75 देखि 100 अङ्कसम्म प्राप्त गर्नेलाई प्रथम श्रेणी र 90 भन्दा माथि ल्याउनेलाई विशिष्टता सहितको प्रथम श्रेणी, 75 देखि 100सम्म प्रथम श्रेणी र 65 देखि 74सम्म द्वितीय श्रेणी, 50 भन्दा माथि ल्याएकोलाई सफलमा राखिन्छ। 50 भन्दा माथि ल्याएकोलाई सफलमा राखिन्छ। 50 भन्दा कम आयो भने त्यो असफल हुनेछ। प्रश्न नम्बर 17, सिकाइमा केन्द्रित नियन्त्रण कायम गर्ने तथा सिकाउने विषयको निर्धारण शिक्षकले गर्ने शिक्षण शैलीलाई कस्तो शिक्षक भनिन्छ? अधिनायकवादी शिक्षक, स्वतन्त्रवादी शिक्षक, प्रजातान्त्रिक शिक्षक, माथिका सबै। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू अधिनायकवादी शिक्षक भनिन्छ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। मानव विकासलाई यान्त्रिक प्रक्रिया मानेर उत्तेजना र प्रतिक्रियाको रूपमा निरन्तर चलिरहने धारणा राख्ने सिद्धान्त कुन हो? मानव विकासलाई यान्त्रिक प्रक्रिया मानेर उत्तेजना र प्रतिक्रियाको रूपमा निरन्तर चलिरहने धारणा राख्ने सिद्धान्त कुन हो? व्यवहारवादी सिद्धान्त, मनोवादी सिद्धान्त, अन्तर्दृष्टि सिद्धान्त, संरचनावादी सिद्धान्त। ओके, व्यवहारवादी सिद्धान्त रहेको छ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। अल्बर्ट बान्डुराका अनुसार सिकाइको प्रत्यक्ष रूपमा अनुभव गरेका परिणामको आधारमा व्यवहार निर्माण गर्ने पुनर्बललाई के भनिन्छ? व्यवहार निर्माण गर्ने पुनर्बललाई के भनिन्छ भने प्रत्यक्ष बाह्य पुनर्बल भनिन्छ। प्रश्न नम्बर 20, कुन शैक्षिक सन्दर्भमा विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका विषयवस्तु समावेश गर्न सुरु गरिएको हो भने शैक्षिक सत्र 2073 आर्थिक वर्ष भन्यो भने 2072-73 देखि सुरु गरिएको हो। प्रश्न नम्बर 21, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार पेसागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मीहरूसँग अनुभव पृष्ठपोषणको आदान प्रदान, आपसी सहयोग र सहकार्य गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भने हामीले के हेर्नुपर्छ साथीहरू? यस्तो प्रश्न आयो भने हामीले आपसी सहयोग र सहकार्य भन्ने अप्सन खोज्नुपर्छ भने यहाँ छ सञ्चार तथा सहकार्य भन्नेमा सहकार्य भन्ने अप्सन छ। यो चाहिँ शिक्षकको सक्षमताका प्रारूपका विषयवस्तुहरू पर्छ। शिक्षकको सक्षमता प्रारूप 2072 चैतको महिना 3 गते लागू भएको साथीहरू, 12को महिना 3 गते लागू भएको। यसको 8वटा सक्षमता रहेको छ। सबभन्दा सुरुको सक्षमता चाहिँ विषयवस्तुको ज्ञान रहेको छ भने सबभन्दा अन्तिम सक्षमता सूचना तथा सञ्चार प्रविधि रहेको छ। प्रश्न नम्बर 22, तलका मध्ये कुन नेतृत्वमा शैक्षिक काम कर्तव्य र अधिकारको अधीन विकेन्द्रित हुन्छ? तलका मध्ये कुन नेतृत्वमा शैक्षिक काम कर्तव्य र अधिकारको अधिक विकेन्द्रीकृत हुन्छ भनेको छ। प्रश्न नम्बर 22 को सही जवाब हुन जान्छ सी नम्बरको विकल्प स्वतन्त्र नेतृत्वमा। प्रश्न नम्बर 23, दैनिक समय तालिका वा कार्यतालिका निर्माण गर्ने जिम्मेवारी कसको हो? दैनिक समय तालिका वा कार्यतालिका निर्माण गर्ने जिम्मेवारी कसको हो? विप्यस, प्रधान अध्यापक, विषय शिक्षक र विद्यालय। साथीहरू यस्तो प्रश्न आयो भने नझुक्नुहोला। तपाईँको समय तालिका अथवा कार्यतालिका भन्ने बित्तिकै प्रधान अध्यापकमा लगाउनुहोला। तपाईँको वार्षिक शैक्षणिक योजना, दैनिक पाठ योजना विषय शिक्षकले बनाउने गर्दछ। प्रश्न नम्बर 24, राल्फ डब्लु टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन्? उद्देश्य र विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन र डी माथिका सबै भने यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै हुन् पाठ्यक्रमका तत्त्वहरू। प्रश्न नम्बर 25, शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले शिक्षक निर्देशकको आवश्यकता पुष्टि गर्ने कथन चाहिँ कुन हो भनेपछि यो माथिका सबै शिक्षक निर्देशिकाको कथनलाई पुष्टि गर्छ। साथीहरू तपाईँहरू भिडियोलाई रोकेर पढ्न सक्नुहुन्छ। म सबै पढ्यो भने भिडियो अलि लामो हुन जान्छ, त्यसैले तपाईँहरू भिडियो रोकेर पढ्नुहोस् र सार्न सक्नुहुन्छ। 26मा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकको पेसागत विकासका लागि प्रदान गरिने तालिमका माध्यम कुन हुन सक्छ? आम्ने सामने र विद्यालयमा आधारित, अनलाइन तथा भर्चुअल, क र ख दुवै, आम्ने सामने र अनलाइन मात्र भनेको छ। प्रश्न नम्बर 26 को सही जवाब हुन्छ सी नम्बरको विकल्प, क र ख दुवै हुन सक्छ। आम्ने सामने र विद्यालयमा आधारित पनि हुन सक्छ, अनलाइन तथा भर्चुअल पनि हुन सक्छ। निश्चित विधि तथा प्रणालीको प्रयोग गरी कागजात तथा अभिलेखहरू सङ्कलन गर्ने, भण्डारण गर्ने, सुरक्षा दिने तथा खोजी गर्दा तुरुन्त पाउन सकिने गरी व्यवस्थापन गर्ने कार्यलाई के भनिन्छ तथा कार्य के हो? अभिलेख, दर्ता, चलानी, फाइलिङ। ओके साथीहरू, डी नम्बरको विकल्प सही रहेको छ, फाइलिङ चाहिँ सही रहेको छ। यस प्रश्नको उत्तर चाहिँ फाइलिङ हुन्छ। 28, नेतृत्वमा कुन गुण हुनुपर्दछ? नेतृत्वमा कुन गुण हुनुपर्दछ? सामूहिक भावनाको कदर गर्नुपर्ने, अनुशासित र मर्यादित व्यवहार प्रदर्शन गर्नुपर्ने, व्यक्तिगत भन्दा सामूहिक भलाइमा जोड दिनुपर्ने र डी माथिका सबै। प्रश्न नम्बर 28 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, 28 को सही जवाब हुन जान्छ डी नम्बरको विकल्प, माथिका सबै हुन्छ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। आधारभूत कक्षा 1-3 को पाठ्यक्रम 2076 अनुसार कक्षा 1-3 को कुल पाठ्यभार 26 पाठ्यभार मध्ये कति पाठ्यभारमा मातृभाषा स्थानीय विषय समावेश गर्नुपर्ने व्यवस्था रहेको छ? कक्षा 1-3 मा भनेको छ। ओके, सी नम्बरको विकल्प सही रहेको साथीहरू, 5 पाठ्यभार चाहिँ रहेको छ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्कोले कति पक्षमा जोड दिएको पाइन्छ? 2, 3, 4 र 5। गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्कोले कति पक्षमा जोड दिएको पाइन्छ? प्रश्न नम्बर 30 को सही जवाब सी नम्बरको विकल्प 4। तपाईँको learning to do, learning to know, learning to be, learning to be र लर्निङ टु लिभ टुगेदर रहेको छ, 4वटा रहेको छ। प्रश्न नम्बर 31, एक कार्यालयबाट अर्को व्यक्ति तथा कार्यालयलाई चिठी पत्र प्रेषण गर्दा कार्यालयले अभिलेख राख्ने कार्यालय के भनिन्छ? अभिलेखीकरण, दर्ता, चलानी, फाइलिङ। एक कार्यालयबाट अर्को व्यक्ति तथा कार्यालय चिठी पत्र प्रेषण गर्दा, ओके, चलानी राख्ने गर्दा साथीहरू होइन, चलानी, अभिलेख राख्ने कार्यालय चलानी भनिन्छ। प्रश्न नम्बर 32, प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण सङ्गठन चाहिँ कुन हो? प्राथमिक तह भन्नाले कक्षा 1 देखि 5 सम्ममा सबभन्दा बढी उपयोगी हुने शिक्षण सङ्गठन चाहिँ कुन हो भनेपछि कक्षा शिक्षण हो साथीहरू। कक्षा शिक्षण 1-5 मा बढी उपयोगी हुन्छ। प्रश्न नम्बर 33, विद्यालयभित्र बाहिर हुने सिकाइ अनुभव समेत गरिएको कार्यक्रम पाठ्यक्रम हो। विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभव समेत गरिएको कार्यक्रम पाठ्यक्रम, यो भनाइ कसको? प्रश्न नम्बर 33 को सही जवाब हुन्छ सी नम्बरको विकल्प जोन ड्युई। जोन ड्युईले भनेका हुन्। जोन डिबे पनि हुनसक्छ त्यो होइन, जोन डिबे यहाँले नेपालीमा दिएको छैन, मिस्टेक पनि हुनसक्छ। 34, प्रवेश परीक्षालाई मूल्याङ्कनको कुन वर्गमा राख्न सकिन्छ? प्रवेश परीक्षा, ओके, ए नम्बरको विकल्प स्थान निर्धारण मूल्याङ्कन। स्थान निर्धारण मूल्याङ्कनलाई तपाईँको प्रवेश परीक्षा पनि भनिन्छ साथीहरू। यो कक्षामा प्रवेश गर्नुभन्दा अगाडि हामीले इन्ट्रान्स जस्तै हुन्छ, यो परीक्षा लिइन्छ। त्यसपछि निदानात्मक हुन्छ, विद्यार्थीको कठिनाइहरू पत्ता लगाई त्यसको कठिनाइ पत्ता लगाई होइन, त्यसको उपचारात्मक शिक्षण गर्नु निदानात्मक शिक्षण हो। निर्माणात्मक शिक्षण भनेको निरन्तर चलिरहने, निरन्तर गरिने मूल्याङ्कन हो। निर्णयात्मक मूल्याङ्कन भनेको कक्षा चढाउने कि नचढाउने भनेर गर्ने, अन्त्यमा कक्षाको अन्त्यमा लिने परीक्षा हो। पफेनबर्गरका अनुसार मूल्याङ्कनलाई 4 भागमा विभाजन गरिएको छ। त्यही 4 प्रकारहरू यस प्रकार रहेको छ। तपाईँहरू भिडियो रोकेर कापीमा नोट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 35, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-12 का धारहरू कुन कुन हुन्? साधारण शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, परम्परागत संस्कृति शिक्षा, डी माथिका सबै। प्रश्न नम्बर 35 को उत्तर हुन्छ डी नम्बरको विकल्प, माथिका सबै माध्यमिक शिक्षाका प्रकार हुन्। माध्यमिक शिक्षाका प्रकारहरू 3 प्रकारका रहेका छन्। भिडियोले रोकेर हेर्न सक्नुहुन्छ। लेटर ग्रेडिङ प्रणालीलाई विद्यालय तहमा प्रयोग गर्ने कार्य कसले गरेका हुन्? प्रश्न नम्बर 36 को सही जवाब हुन्छ एलपी इन्ग्राम। एलपी इन्ग्रामले विद्यालय क्षेत्रमा विद्यालय तहमा प्रयोग गर्ने कार्य गरेका हुन्।
प्रश्न नम्बर 37, समालोचनात्मक चिन्तन एबिसी फ्रेमवर्क अन्तर्गत निष्कर्ष वा सुझावको चरणमा के गरिन्छ? निष्कर्ष वा सुझावको चरणमा के गरिन्छ भने डी नम्बरको विकल्प, यो तिनटै विकल्प गरिन्छ। साथीहरू, भिडियो रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। 38, कुन शिक्षण विधिमा शिक्षकको भूमिका सहजकर्ता, खोजकर्ता, उत्प्रेरक र खोजकर्ताको रूपमा रहन्छ? कुन विधिमा भनेको छ भने विद्यार्थी केन्द्रित विधि हुन्छ साथीहरू, बी नम्बरको विकल्प लगाउनुहोला। प्रश्न नम्बर 39, कुनै पनि वस्तु आदिको लम्बाइ, चौडाइ, उचाइ, तौल आदि पक्षहरूको मापन गर्ने कार्य कुन मापन अन्तर्गत पर्दछ? लम्बाइ, चौडाइ, उचाइ र तौल, मनोवैज्ञानिक मापन, भौतिक मापन, सामाजिक मापन, शारीरिक मापन। ओके, यो चाहिँ भौतिक मापन हो साथीहरू, होइन? यो लम्बाइ, चौडाइ, उचाइ, तौलहरू सबै भौतिक मापन हो। अनुमान गर्न सक्नुहुन्छ तपाईँहरू। प्रश्न नम्बर 40, परीक्षणको साधन स्पष्ट, दोहोरो अर्थ नलाग्ने र समान उत्तरको आशय गर्ने खालको छ भने उक्त साधनमा कुन गुण रहेको छ भने यस प्रश्नको सही जवाब हुन्छ।